Subba Digital, enjoy with us.
ए कान्छा मलाई सुनको तारा खसिदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। ए कान्छा मलाई सुनको तारा खसिदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अन्ध्यारो के हो र माया पिरती अघि पर्खिदेऊ म आउँछु अन्ध्यारोलाई तोडी। ए कान्छा मलाई सुनको तारा खसिदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। लौरी जाउँ त्यहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न। लौरी जाउँ त्यहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न। लौ हुन्छ बादलको आँचल बनाइदेऊला, छेउछेउमा ताराको झलप लगाइदेऊला। ए कान्छा मलाई सुनको तारा खसिदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। ए कान्छा मलाई सुनको तारा खसिदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
सूर्य जस्तै तेज भन्दा पनि चिटिक्क परेको आजको जुन गेटअप छ त्यस्तै मिठो प्रस्तुति यहाँले प्रस्तुत गरिसक्नु भएको छ। हामी मन्त्रमुग्ध भएका छौँ। हामीले बाल्यकालमै सुने गीत हो यो। धेरै पटक यो गीतमा हामी झुमेका छौँ, रमाएका छौँ, खुसी भएका छौँ यो गीतमा र आज पनि यहाँले हामीलाई खुसी बनाउनु भएको छ। तर यहाँको आफ्नो प्रस्तुतिलाई हाम्रा निर्णायकहरूले कसरी व्याख्या गर्नुहुन्छ त उहाँको मुखारबिन्दुबाट सुनौ नि त।
सूर्यजी, कङ्ग्रेचुलेसन्स, मिठो गाउनुभयो, आफ्नै आवाजमा गाउनुभयो। यो एउटा एकदमै पपुलर सङ हो। हामी पपुलर सङलाई एन्थम पनि भन्न मिल्छ के। अनि यो कम्पोजिसन आफैमा यस्तो ब्युटिफुल छ होइन। अम्बर सरले कस्तो क्यालकुलेटिभ नोट्सहरू युज गर्नुभएको छ। तपाईँले यो सुरुको लाइन गाएर सुनाउन सक्नुहुन्छ मलाई? यो कान्छा, यसपछिको
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
यहाँ अलिकति प्रोपोर्सनेट हुनुपर्छ कि उहाँले यस्तो क्यालकुलेटिभ गर्नुभएको छ यो कम्पोजिसन स्थायी यस्तो ब्युटिफुल छ। अन्तारा जाने बित्तिकै त्यहाँ तपाईँले बल्ल भेरिएसन्सहरू देख्नुहुन्छ कि नोटहरूको, लयलाई कसरी चेन्ज गर्न, कसरी ब्युटिफुल बनाउन सकिन्छ भन्ने कुराको एउटा राम्रो उदाहरण पनि हो यो सिम्पल सङभित्र। तर ए कान्छा मलाई सुनको त्यो हाफ नोट जस्तो लाग्दा मिठो सुन्ने कम्पोजिसन हो क्या यो। त्यो अलिकति एक दुई ठाउँमा छुट्यो, अन्त्यमा चाहिँ तपाईँले मिलाउनु भएको थियो त्यो कुरा। त्यो एउटा जानकारीको लागि मात्रै बोलाएँ मैले, जानकारी होस् भनेर, किनभने यो आइकनिक सङ हो नि त हाम्रो। अनि यो एउटा भोलिसम्म पनि कालान्तरसम्म पनि मान्छेले मन पराउने गीत हो कि अहिले यहाँसम्म आइपुगेको सङ सबैले मन पराएको, अघि विशालजीले भनिसक्नुभयो सानैदेखि सुनेको, इनफ्याक्ट मैले पनि सानैदेखि सुनेको सङ हो यो। सो या कम्पोजिसनको एउटा नेचर थियो, यताउता भएको मैले अनुभूति गरेँ है। तर yes, you have really performed well. आफ्नो एउटा सक्दो राम्रो पर्फर्म गर्छु भनेर हजुरले आफूलाई प्रुफ पनि गरिसक्नु भएको छ है। So yes, congratulations.
Trishala ma'am.
नमस्ते सेवारो।
नमस्ते हजुर।
मलाई पनि एकदमै मनपर्ने गीत रहेको छ यो एकान्छा मलाई सुनको तारा खसाइदेऊ न भनेर। मलाई सोसियल मिडियामा मैले बल्ल बल्ल स्टार्ट गर्दाखेरि धेरै रिक्वेस्ट आउँथ्यो कि यो गीत चाहिँ प्लिज गाइदिनुहोस् न भनेर के है। त्यो सबैले रुचाउनु भएको गीत र मेरो एकदमै मनपर्ने कम्पोजर स्वर्गीय अमर गुरुङजी हुनुहुन्छ होइन। उहाँको कम्पोजिसनहरू चाहिँ एकदमै कम्प्लेक्स, मलाई एकदमै राम्रो लाग्छ कि। र हाम्रो जस्ट फर the record हाम्रो नेसनल एन्थम सय थुङ्गा पनि उहाँले नै कम्पोज गर्नुभएको छ होइन। र सुरुमा त कस्तो लाग्थ्यो, तर सुन्दै गएपछि अहिले त मलाई सय थुङ्गा कस्तो राम्रो लाग्छ कि त्यो कम्पोजिसन जसरी उहाँले बनाउनु भएको छ होइन। I think that's amazing. र कुनै कुनै गीतहरू चाहिँ तपाईँलाई सुरुमा एकैचोटि झट्टै मन पर्दैन क्या, सुन्दै गएपछि मनपर्ने। सो त्यस्तो प्रकारको कम्पोजिसन चाहिँ हाम्रो अमर सरको रहेको छ होइन। र उहाँको छोराहरू पनि एकदमै ट्यालेन्टेड जिनियस हुनुहुन्छ होइन। र I think राम्रो प्रयास गर्नुभयो यो गीतलाई उठाउन, राम्रो गाउँदै जानुहोस् होला है।
हस्, thank you.
अब सूर्यजीले तारा खसाइदिने कुरा गर्नुभएको छ है, तपाईँ तारा हुन्छु भन्ने तपाईँलाई भित्रभित्र लगाइसकेको हुनुपर्छ, त्यो भएर पनि तपाईँले किनकि मलाई त्यो सुनको तारा खसालिदिनु भनिरहनु भएको छ कि हाम्रो यो सिङ्गिङ स्टारको लोगो पनि सुनको तारामै छ है। मलाई के लाग्छ भने तपाईँले कुनै पनि गीत गाइरहँदाखेरि चाहिँ म सबै हुन त त्यो राम्रो पक्ष हो या नराम्रो पक्ष हो त्यसमा अहिले म जान चाहिन्न। तपाईँले जे गीत गाउनुहुन्छ त्यो चाहिँ सूर्य सुब्बाको गीत हो जस्तो लाग्छ क्या मलाई। यो गीत तपाईँले गाइरहँदा पनि सूर्य सुब्बाकै गीत हो जस्तो लाग्छ। तपाईँले यसको मेन सङमा कति पुग्नुभयो, त्यो सङ अनुसार डिटेलमा तपाईँले गाउनुभयो गाउनु भएन म त्यहाँ जाँदिनँ, तर जे गीत गाउनुहोस् मलाई तपाईँसँग सूर्य सुब्बाको आवाजमा नयाँ गीत सुने जस्तो लाग्छ। तपाईँसँग एउटा पहिचान छुट्टै छ, त्यो पहिचानलाई मर्न नदिनुहोस्। बधाई छ, शुभकामना छ।
Thank you sir.
Suryaji, हामीले जजेसहरूको कमेन्ट्स त सुनिसक्यौँ, तर जजेसहरूको कमेन्ट्सले मात्र नपुगेर यहाँले अडियन्स सामु भोट अपिल पनि गर्नुपर्नेछ।
नमस्ते, म सूर्य सुब्बा पाँचथरबाट। तपाईँहरूले मलाई धेरै माया साथ सपोर्ट गरेर म यहाँसम्म छु र तपाईँले मलाई अझै माथि विनर बनाउन चाहनुहुन्छ भने मलाई तपाईँहरूको अमूल्य भोटको आवश्यक परेको छ, जसको लागि तपाईँले मलाई www.mndo.com गएर भोट गर्न सक्नुहुनेछ। धन्यवाद, love you.
Thank you so.